दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजी आन्दोलनमा अराजकता मचाउनेहरूलाई भट्टाभट पक्राउ गरिएको छ। तर दर्शक महानुभावहरू, हत्या गर्नेलाई किन पक्राउ नगरिएको भन्दै चौतर्फी आवाज उठ्न थालेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। वामदेव गौतमले भने सबै कम्युनिस्ट पार्टी नमिले सकिन्छ, एमालेसँग पनि मिल्न तयार हुनुपर्दछ। बहुमतले माओवादीमा जाने निर्णय गर्यो, तर हामी सहभागी नहुने रामकुमारी झाँक्रीको भनाई। रवि लामिछानेलाई बाहिर निकालेर उनकै नेतृत्वमा चुनावमा जाने डाक्टर बाबुराम भट्टराईको घोषणा। हर्क साम्पाङको पार्टीका केन्द्रीय समिति 28 सदस्यीय 4 जना मात्र खस आर्य। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का स्थानान्तरणबारे के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। आदेश दिन अस्वीकार गरेपछि मचियो निकै ठुलो हङ्गामा, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह उत्रिए एक्सनमा लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र बहुमतको आधारमा नेकपा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए पनि आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएकी छन्। नेकपा माओवादी केन्द्रसँग वाम एकता नभई मर्ज हुन गइरहेकाले आफूहरू सहितको केही नेताहरू एकता प्रक्रियामा समाहित नहुने उनले स्पष्ट पारेकी छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू त्यसप्रति असन्तुष्ट रहेको बताएकी छन्। पार्टी मर्जरको प्रक्रियाले वामपन्थी आन्दोलनलाई सुदृढ गर्नुको सट्टा पार्टीभित्र तानाशाही प्रवृत्तिलाई बढुवा दिने उनको बुझाइरहेको छ। उनले वाम एकताका लागि एमाले लगायत अन्य राजनीतिक दलहरूसँग संवाद समेत नगरेको कारण दुई पार्टीबीचको मर्जले मात्र विद्यमान समस्या हल गर्न नसकिने बताएकी छन्। वाम आन्दोलनलाई बलियो बनाउने कुरा भन्दा पनि केही नेताहरूको व्यक्तिगत एजेन्डा हाबी भएका कारण आफूहरू पार्टी एकतामा सामेल नहुने रामकुमारी झाँक्रीको भनाइरहेको छ। यता भने दर्शक महानुभावहरू, वामदेव गौतमले सबै कम्युनिस्ट पार्टीहरू एकै ठाउँ नमिल्ने हो भने सकिने बताएका छन्। त्यसैले नेकपा एमालेसँग पनि मिल्नुपर्ने वामदेव गौतमले बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता समेत रहेका वामदेव गौतमले कम्युनिस्ट शक्ति नमिले सकिएर जाने बताएका छन्। 3 दिनदेखि जारी केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई शुक्रबार सम्बोधनका क्रममा उनले भारतको उदाहरण दिँदै कम्युनिस्ट शक्ति नमिले सकिने बताएका छन्। हामी ससाना शक्ति मिल्नै पर्दछ, अझ सबै कम्युनिस्ट मिल्नु पर्दछ, एमालेसँग पनि एकता गर्न तयार हुनुपर्दछ, त्यसपछि ठूलो विद्रोह गर्न सकिन्छ। उनले भने, मैले त पहिलेदेखि नै एकता अभियान चलाइरहेको थिएँ। भारतमा समेत गएर कम्युनिस्ट शक्तिको एकताबारे त्यहाँका साथीहरूसँग कुरा गरेर अनुभव लिएको हुँ। उनले नेकपा कालमै आफूले नेतृत्व हस्तान्तरणको मुद्दा उठाएको पनि बताएका छन्। म जुनसुकै बेला पनि हट्न तयार छु, मैले त्यो बेला पनि भनेको थिएँ। मसँगै झलनाथ खनाल पनि रिटायर हुनुपर्दछ, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली पनि रिटायर भएर नयाँ व्यक्ति आउनुपर्दछ। उनले बैठकमा भने, मैले त्यही बेला पार्टीको निर्णय मानेर छाड्न तयार छु भनेको थिएँ। अरूले पनि तयार भए नयाँ पुस्तालाई नेतृत्व दिनुपर्दछ भनेको हो। गौतमले पार्टीको निर्णय मान्न आफू तयार रहेको बताएका हुन्। उनले पार्टीले जुन जुन दस्तावेज अगाडि सारेको छ त्यो सबै बोक्न तयार रहेको समेत बताएका हुन्। उनले पछिल्लो पटक नेकपा एमालेसँग एकता वार्ता बिग्रिएपछि आफू समाजवादीमा आएको बताएका छन्। एमालेमा गएपछि के होला कसो होला, नयाँ धेरै साथीहरू होलान्, अलमलमा परुला भनेको थिए। उनले भने, तर यहाँ आए, यहाँ त झन झन धेरै चिनेका बुझेका साथी हुनुहुँदो रहेछ। बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा अगाडि बढिरहेको पार्टीलाई बचाउने ठूलो चिन्ता आफूलाई रहेको वामदेव गौतमले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। शुक्रबार रासपाद्वारा आयोजित बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले रवि लामिछानेको नेतृत्व क्षमताको आवश्यकता उनलाई बाहिर राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्ने धारणा राखेका छन्। रविजीलाई पनि निकालौँ, कुनै तरिकाले उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। डाक्टर बाबुराम भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको पनि प्रयोग हुने थियो। आफूले रवि लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै रिहाईको पक्षमा हस्ताक्षर गरेको स्मरण गरेका छन्। रविलाई बाहिर निकालेर नै नेतृत्व उनकै नेतृत्वमा चुनावमा जाउँ भन्दै डाक्टर बाबुराम भट्टराईले बताएका छन्। रविजीलाई पनि निकालौँ, कुनै तरिकाले उहाँको नेतृत्व आवश्यक छ, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईले रासपा, रेशमलाल चौधरी, सिके राउत लगायतका सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर एउटै पार्टी बन्न आग्रह गरेका छन्। काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। उनले भने त्यसको निम्ति तपाईहरू लाग्नुहोस् बताएका छन्। उनले पुराना शक्तिहरूको जर उखेल्न सजिलो नभएको बताउँदै भने काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा धार छन् त्यो 7 सालदेखि बनेको हो। तिनीहरूको जरो तबसम्म झाँगिएको छ। अहिले हल्लन त हल्लिएको छ तर त्यो पुरै उखलिएको छैन। नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा नआई पुराना शक्तिलाई परास्त गर्न गाह्रो हुने उनको तर्क रहेको छ। उनले रासपालाई आग्रह गर्दै भने तपाईहरू अहिले भएका स्थापित दलहरूमध्येमा अलि ठूलो दल भएको हुनाले एक्लैले मात्र सक्छु भन्ने लाग्नु स्वाभाविक हो, तर नयाँ र वैकल्पिक शक्तिहरू सधैँ एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्ने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच केपी शर्मा ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले शुक्रबार सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न समेत सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै अदालतमा रिट निवेदन दर्ता गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनपछि पासपोर्ट बनाउनै शास्ति पुगेको छ। राहदानी विभागका अनुसार विभागमा पासपोर्ट बनाउनेहरूको चाप बढे तापनि सोही अनुसार सेवा प्रवाहमा समस्या भएको छ। जलेका कारण पासपोर्ट वितरण हुन नसक्दा केन्द्रमा चाप बढेको हो। जेनजी आन्दोलनपछि सेवाग्राहीले पासपोर्ट बनाउन पुनः शास्ति खेप्न थालेका छन्। जेनजी आन्दोलनपछि राहदानी विभागमा पासपोर्ट बनाउन जाने सेवाग्राहीहरू अनेक शास्ति खेप्न बाध्य भएका हुन्। विभागले 29 भदौमा सूचना जारी गर्दै दैनिक 500 थान आवेदन लिन मिल्ने स्टल उपलब्ध गराई राहदानी सेवा सुरु गरिएको जनाएको थियो। ती स्टल हरेक दिन साँझ 6 बजेदेखि विभागको वेबसाइटमा उपलब्ध हुने जनाइएको थियो। विभागका सूचना अधिकारी केशवराज पन्थीका अनुसार जेनजी आन्दोलनका क्रममा विभिन्न 14 जिल्लामा पासपोर्ट सिस्टम बन्द भएका थिए। जेनजी आन्दोलन पछाडि अहिले फार्म संख्या कम खुलाएका छौँ। कम खुलाएको हुनाले पब्लिकलाई समस्या भएको छ। जेनजी आन्दोलनको क्रममा भएको आगजनीले झन्डै 14 जिल्लामा सबै सिस्टम ध्वस्त भए पन्थीले भने त्यहाँ बनेको पासपोर्ट पनि धेरै जसो जल्यो अथवा नष्ट भयो। त्यस पछाडि त्यहाँका बनेका पासपोर्टहरूको एप्लिकेसन यहाँ हुन थालेको बताइएको छ। जेनजी प्रदर्शनका क्रममा भएको क्षति मूल्याङ्कन गर्न 44 जिल्लामा 38 टोली परिचालन गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपताका तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र सङ्घका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने अवस्था गरिएकोले जानकारी दिएका छन्। प्रदर्शनका क्रममा क्षति पुगेका 44 जिल्लाका करिब 260 हाराहारी पालिका, सबै प्रदेश र सङ्घीय सरकारका विषयगत मन्त्रालय एवं केन्द्रीय निकायलाई युजर नेम र पासपोर्ट उपलब्ध गराइएको छ। सङ्कलित तथ्याङ्क तथा विवरण सर्वेक्षण पोर्टलमा राख्नुपर्ने सहायक प्रवक्ता लुइटेलले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम सरकार बर्खास्त गर्न र सेनालाई राजावादीहरूले अपिल गरेका छन्। राजसंस्था पुनर्स्थापनको पक्षमा वकालत गर्दै आएको साई युवा शक्ति नेपालले आगामी कार्तिक 22 गते काठमाडौँमा मोटरसाइकल र्याली गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले यसबारे जानकारी गराएको छ। 22 गते शनिबार 11:30 बजे सामाखल्सी चोकमा भेला भएर बाइक र्याली निकाल्ने जानकारी त्यसक्रममा गराइएको हो। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार आफूहरूका लागि कुनै हालतमा स्वीकार्य नरहेको भन्दै आन्दोलनबाट हटाउने चेतावनी दिएका छन्। उनले अब राजसंस्थाको विकल्प नभएको समेत दावी गरेका छन्। त्यस्तै नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिका प्रवक्ता तथा राजावादी अधिवक्ता स्वागत नेपालले पनि मुलुकमा राजा अपरिहार्य भइसकेको जिकिर गर्दै दुर्गा प्रसाईलाई पनि साथमा लिएर आन्दोलनमा जाने बताएका छन्। अहिलेको संविधान जेनजी विरोधी भएकाले च्यातेर फाल्नुपर्ने उनको भनाइरहेको छ। वर्तमान सरकारलाई तुरुन्तै बर्खास्त गरी अर्को सरकार गठन गर्न उनले नेपाली सेनालाई अपिल समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर सुरेन्द्र भण्डारीले दल दर्ताको निवेदन फिर्ता लिएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दल दर्ताको निवेदन फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका हुन्। यसअघि गत असोज 9 गते भण्डारीले नेपाल नागरिक पार्टी नामक दल दर्ताको निवेदन दिएका थिए। बिहिबार निर्वाचन आयोग पुगेर उनले दल दर्ताको निवेदन फिर्ताका लागि निवेदन दिएका हुन्। दल दर्ताका लागि निवेदन दिँदा 54 जना सदस्य थिए। देशभक्ति, नागरिकतन्त्र र प्रगतिशीलको सिद्धान्तमा विश्वास गर्ने नागरिकहरू भेला भएर मूलधारको राजनीतिक दल गठन गरिएको दावी गर्दै भण्डारीले निर्वाचन आयोग पुगेका थिए।